दर्शकवृन्द, अस्ट्रेलियाको डार्विनमा टप इन T20 series खेलिरहेको नेपाली क्रिकेट टोलीले आफ्नो तेस्रो खेलमा बिग बास टिम मेलबर्न स्टार्स विरुद्ध खेल्दैछ। आफ्नो पहिलो खेलमा नर्दर्न टेरिटोरी स्ट्राइक्स र दोस्रो खेलमा बंगलादेशको ए टोलीसँग नराम्ररी पराजित भएको नेपाली टोली तेस्रो खेलमा मेलबर्न स्टार्स विरुद्ध भने जसरी पनि जित निकाल्न चाहन्छ। तर यो टप इन T20 सिरिजमा आफूले खेलेका दुई खेलमध्ये एक खेलमा हार र एक खेलमा जित निकालेको मेलबर्न स्टार्सलाई पराजित गर्न नेपाली टोलीलाई सहज भने पक्कै हुने छैन। दर्शकवृन्द, यो भिडियोमा म अस्ट्रेलियाको डार्विनमा भइरहेको टप इन T20 series अन्तर्गत नेपाल र मेलबर्न स्टार्सको बीचमा हुन लागेको म्याचको सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। भिडियोमा मैले मेलबर्न स्टार्स विरुद्धको खेलमा नेपाली टोलीको सम्भावित प्लेइङ 11 कस्तो होला यस बारेमा पनि जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोको सुरुमा खेल कुन मैदानमा कति बजे सुरु हुँदैछ यस बारेमा जानकारी दिँदैछु। खेल अगस्त 18 अर्थात् भदौ 2 गते सोमबार बिहानै 7:15मा सुरु हुनेछ। यसअघि नेपालले पहिलो खेल नर्दर्न टेरिटोरी स्ट्राइक्स विरुद्ध दिउँसो 2:15 बजे र दोस्रो खेल बंगलादेश ए विरुद्ध दिउँसो 3:15 बजे खेलेको थियो। तेस्रो खेल मेलबर्न स्टार्स विरुद्ध भने बिहानै 7:15 बजे सुरु हुनेछ। यो खेल TIO ground अर्थात् मरारा क्रिकेट स्टेडियममा हुनेछ। यसअघि नेपालले आफ्ना दुई खेल DXC एरिनामा खेलेको थियो। नेपालका लागि DXC arena ground त्यति फलदायी हुन सकेन। DXC एरिनामा नेपालले दुवै खेल हार्यो। नेपाली समर्थकहरूले मरारा क्रिकेट स्टेडियम भने नेपाली टोलीका लागि फलदायी हुने अपेक्षा गरिरहेका छन्। मरारा क्रिकेट स्टेडियम चर्चित क्रिकेट ग्राउन्ड हो। यो स्टेडियममा भर्खरै अस्ट्रेलिया र दक्षिण अफ्रिकाले T20 series खेलेका थिए। यो स्टेडियम नेपाली टोलीका लागि नौलो स्टेडियम हो। आशा छ नौलो स्टेडियम भए पनि यहाँ नेपालले मेलबर्न स्टार्स विरुद्ध जबरजस्त प्रदर्शन गर्नेछ र पहिलो जित निकाल्नेछ। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारणको बारेमा जानकारी दिँदैछु। यो खेलको लाइभ प्रसारण पनि तपाईहरूले कान्तिपुर म्याक्स एचडीमा हेर्न पाउनुहुनेछ। कान्तिपुर म्याक्स एचडीले यो खेलको लाइभ प्रसारण युट्युब र टेलिभिजनमा गर्दै आएको छ। टप एन्ड T20 सिरिजमा लाइभ क्वालिटी मध्यम स्तरको छ, तर लाइभ क्वालिटी मध्यम स्तरको भए पनि नेपाली क्रिकेट समर्थकहरूले रमाएर यो प्रतियोगिताको खेलहरू लाइभ हेरिरहेका छन्। भिडियोमा अब भने नेपाल विरुद्ध खेल्न लागेको टोली मेलबर्न स्टार्स कति बलियो छ यस बारेमा चर्चा गर्दैछु। नेपाल विरुद्ध खेल्ने मेलबर्न स्टार्सको टोली बलियो नै देखिन्छ। यो टोली बिग बास लिग खेल्ने मेलबर्न स्टार्सको पहिलो रोजाइको टोली होइन। मेलबर्न स्टार्सको पहिलो रोजाइको टोलीमा ग्लेन म्याक्सवेलदेखि मार्कस स्टोइनिससम्मका खेलाडीहरू छन्। नेपाल विरुद्ध खेल्ने टिम मेलबर्न स्टार्सको एकाडेमी टोली हो, तर यो टोलीमा रहेका अधिकांश खेलाडीहरू बिग बास लिग भने खेलिरहेका खेलाडी हुन्। 28 वर्षीय साम हार्पर मेलबर्न स्टार्स एकाडेमीको कप्तानको रूपमा रहेका छन्। बिग बास लिगका चर्चित खेलाडी हार्पर ओपनर ब्याट्सम्यान हुन्। उनी बिग बास लिगमा पनि मेलबर्न स्टार्सको पहिलो रोजाइको ओपनर हुन्। जारी टप इन T20 सिरिजमा हार्पर उत्कृष्ट लयमा देखिएका छन्। उनले दुई खेलमा 84 रन बनाइसकेका छन्। आक्रामक ब्याटिङ गर्न माहिर हार्पर नेपाली टोलीका लागि सबैभन्दा खतरा बन्न सक्छन्। नेपालका लागि हार्पर मात्रै होइन, मेलबर्न स्टार्स एकाडेमीका अर्का ओपनर थोमस रोजर्स पनि खतरा बन्न सक्छन्। उनी त झन् अहिले उत्कृष्ट लयमा छन्। उनी जारी टप इन T20 सिरिजमा सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यानहरूमध्ये एक हुन्। थोमसले यो टप इन T20 सिरिजमा होबर्ट हुरिकेन्सको एकाडेमी टोली विरुद्ध 128 रनको शानदार शतकीय इनिङ खेलेका थिए। थोमस पनि बिग बास लिगमा मेलबर्न स्टार्सको पहिलो रोजाइको ओपनर ब्याट्सम्यान हुन्। यदि नेपालले मेलबर्न स्टार्स विरुद्ध जित निकाल्नु छ भने ओपनर ब्याट्सम्यानहरू हार्पर र थोमसलाई रोक्नु जरुरी छ। यी दुई ओपनर ब्याट्सम्यान नेपाली टोलीका लागि सबैभन्दा खतरा बन्न सक्छन्। त्यसैले नेपाली टोली यी दुई ओपनर ब्याट्सम्यानको विरुद्धमा विशेष रणनीति बनाएर मैदानमा उत्रिनु पर्ने हुन्छ। यी दुई ओपनर ब्याट्सम्यानहरू बाहेक मेलबर्न स्टार्स एकाडेमीका अन्य खेलाडीहरू त्यति अनुभवी छैनन्, तर उनीहरूसँग प्रतिभा र क्षमता भने भरिएको छ। बलरहरूको बारेमा चर्चा गर्नुपर्दा हेमिस मेकिन्जे केही लयमा छन्, उनीबाट चनाखो रहनुपर्ने हुन्छ। मेलबर्न स्टार्सले जारी टप इन T20 सिरिजमा दुई खेल खेलेको छ, जसमध्ये एक खेलमा जित निकालेको छ भने एक खेलमा हार बेहोरेको छ। यो सिरिजमा मेलबर्न स्टार्स एकाडेमीको ब्याटिङ पक्ष धुवाधार देखिन्छ। पहिलो खेलमा हार बेहोरे पनि 189 रनको लक्ष्य पछ्याउने क्रममा मेलबर्न स्टार्स एकाडेमीले 185 रन बनाएको थियो। दोस्रो खेलमा भने मेलबर्न स्टार्स एकाडेमीले 227 रनको लक्ष्य पछ्याउने क्रममा 231 रन बनायो र जित निकाल्न सफल भयो। यदि नेपालले मेलबर्न स्टार्सलाई पराजित गर्नु छ भने उसको ब्याटिङ आक्रमणलाई ध्वस्त बनाउनु पर्ने हुन्छ। तर के गर्ने, अहिले नेपालको बलिङ आक्रमण आफै ध्वस्त छ। हरेक नेपाली बलरहरू फर्ममा छैनन्। यस्तो अवस्थामा नेपाली बलरहरूले मेलबर्न स्टार्स एकाडेमीका ब्याट्सम्यानहरूलाई रोक्न सक्नेमा शङ्का नै देखिन्छ। तर नेपाली बलरहरूले जिम्मेवारी भने वहन गर्नुपर्ने हुन्छ। टप इन T20 सिरिजमा मेलबर्न स्टार्स एकाडेमीलाई बलियो टोलीका रूपमा नै हेरिन्छ। सन् 2022मा भएको पहिलो सिजनमा मेलबर्न स्टार्स एकाडेमी फाइनलमा पुगेको थियो, तर फाइनलमा भने अस्ट्रेलिया एक्सआईसँग पराजित भएको थियो। अहिले पनि मेलबर्न स्टार्स एकाडेमी बलियो नै देखिन्छ। भिडियोमा अब भने अङ्क तालिकाको बारेमा चर्चा गरौँ। यो टप इन T20 सिरिजमा नेपाल र मेलबर्न स्टार्स एकाडेमी दुवै टोलीले दुई दुई खेल खेलिसकेका छन्। नेपालले दुवै खेल हारिसकेको छ भने मेलबर्न स्टार्स एकाडेमीले दुई मध्ये एक खेलमा जित र एक खेलमा हार बेहोरेको छ। अङ्क तालिकामा नेपाल अङ्कविहीन रहेको छ भने मेलबर्न स्टार्स एकाडेमीसँग 2 अङ्क छ। भिडियोमा अब भने नेपाली टोलीको प्लेइङ 11 को बारेमा चर्चा गरौँ। अहिले नेपाली टिम म्यानेजमेन्टले जुनसुकै खेलाडीलाई प्लेइङ 11मा राखे पनि उनीहरूको प्रदर्शन अत्यन्तै कमजोर हुन थालेको छ। बलियो भनेका खेलाडीहरूले नै कमजोर प्रदर्शन गर्न थालेपछि नेपाली टिम म्यानेजमेन्टले प्लेइङ 11मा कसलाई मौका दिने भन्ने विषयमा कन्फ्युज देखिन्छ। तर मेलबर्न स्टार्स एकाडेमी विरुद्धको खेलमा मैले बनाएको प्लेइङ 11 भने यस्तो छ। मेलबर्न स्टार्स एकाडेमी विरुद्धको खेलमा नेपाली टोलीका लागि पहिलो रोजाइको ओपनर ब्याट्सम्यानको रूपमा कुशल भुर्तेलले नै मौका पाउने देखिन्छ। भुर्तेल यो टप इन T20 सिरिजमा त्यति फर्ममा देखिएका छैनन्। उनलाई आफ्नो फर्म भेटाउन निकै नै मुस्किल भइरहेको छ। उनी पहिलो र दोस्रो दुवै खेलमा सुपर फ्लप भएका छन्। पहिलो खेलमा त उनलाई रन बनाउन निकै नै मुस्किल भएको थियो। दोस्रो खेलमा उनी केही टचमा त अवश्य देखिएका थिए, तर छोटो इनिङ खेल्दै आफूलाई आउट गराउन उनी बाध्य भए। मेलबर्न स्टार्स एकाडेमी विरुद्ध भने भुर्तेलले जिम्मेवारीले भरिएको ब्याटिङ प्रदर्शन गर्नुपर्ने हुन्छ। मैले विगतदेखि नै भन्दै आएको छु, भुर्तेल नेपाली टोलीको ब्याटिङ आक्रमणको सबैभन्दा बलियो मेरुदण्ड हुन्, तर पछिल्लो समय उनी बलियो मेरुदण्डको रूपमा प्रदर्शन गर्न असफल भइरहेका छन्। मेलबर्न स्टार्स विरुद्ध भने भुर्तेलले आफ्नो जिम्मेवारी के हो बुझ्नुपर्छ, आफ्नो क्षमता कति छ त्यो अनुसारको प्रदर्शन गर्नुपर्ने हुन्छ। यदि मेलबर्न स्टार्स विरुद्ध पनि उनले रन बनाउँदैनन् भने त्यसपछि भने भुर्तेलको भूमिकामाथि नै शङ्का गर्नुपर्ने हुन्छ। त्यसपछि भुर्तेलमाथि झन बढी प्रश्नहरू उठ्ने सम्भावना देखिन्छ। दोस्रो ओपनरका रूपमा मेलबर्न स्टार्स एकाडेमी विरुद्ध पनि आसिफ शेखले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। आसिफ पहिलो खेलमा नर्दर्न स्ट्राइक विरुद्ध अत्यन्तै कमजोर प्रदर्शन गरेर आउट भएका थिए। दोस्रो खेलमा बङ्गलादेश ए विरुद्ध उनको प्रदर्शन ठिकठाक रह्यो। उनले राम्रो सुरुवात पाइसकेका थिए। त्यो राम्रो सुरुवातलाई राम्रो अन्त्यमा परिणत उनले गर्न सक्नु पर्दथ्यो, तर उनी त्यसमा चुकेका छन्। समग्रमा भन्नुपर्दा आसिफले अझै फर्म भेट्टाउन सकिरहेका छैनन्। उनी नेपाली टोलीको ब्याटिङ आक्रमणका सबैभन्दा क्लासिक प्लेयर हुन्, तर उनको क्लास देख्न नपाएको धेरै भइसक्यो। तर पनि आसिफले निरन्तर मौका भने पाइरहेका छन्। त्यो पाएको मौकाको उनले भरपूर सदुपयोग भने गर्न सकेका छैनन्। अब भने समय आइसकेको छ, आसिफले आफूले पाएको मौकाको भरपूर सदुपयोग गर्न सक्नुपर्दछ। यदि त्यसो हुन नसकेको खण्डमा उनी नेपाली टिममा पर्ने नपर्ने भन्ने विषय अन्यल हुन सक्छ। त्यसैले निकै नै चनाखो भएर जिम्मेवारी बोध गर्दै आसिफले पनि मेलबर्न स्टार्स विरुद्ध रन बनाउनु पर्ने हुन्छ र आफ्नो उपस्थितिलाई झन बलियो बनाउनु पर्ने हुन्छ। तेस्रो नम्बरमा कसलाई खेलाउने भन्ने प्रश्न अझै पनि ताजै छ। यसअघिका दुई खेलमा लोकेश बमले तेस्रो नम्बरमा ब्याटिङ गरेका थिए। पहिलो खेलमा सुपर फ्लप बनेका लोकेश दोस्रो खेलमा भने केही टचमा अवश्य देखिएका थिए, तर उनी त्यो खेलमा पनि लगभग लगभग सुपर फ्लप नै भए। दोस्रो खेलमा उनले केही रन बनाए पनि उनको प्रदर्शनलाई लिएर अझै विश्वस्त हुने अवस्था आइसकेको छैन। त्यसैले तेस्रो नम्बरमा अब नेपाली टिम म्यानेजमेन्टले अर्को खेलाडीलाई प्रयोग गर्नुपर्ने देखिन्छ, किनकि क्रिकेटमा ब्याटिङ पोजिसनको तेस्रो नम्बर अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। तेस्रो नम्बरको ब्याट्सम्यानले जिम्मेवारीपूर्ण तवरले, सुझबुझपूर्ण तवरले खेल्नुपर्ने हुन्छ। तर नेपालका लागि तेस्रो नम्बरमा ब्याटिङ गरेका लोकेशले सुझबुझपूर्ण तवरले ब्याटिङ गर्न सकेनन्। त्यसकारणले अब नेपाली टिम म्यानेजमेन्टले सोच्नुपर्ने बेला आएको छ। तेस्रो नम्बरमा एकचोटि भीम सार्कीलाई प्लेइङ 11मा मौका दिनु जरुरी छ। भीम पछिल्लो समय राम्रो प्रदर्शन पनि गरिरहेका छन्। उनी T20 फर्म्याटमा पनि आफूलाई तेस्रो नम्बरको ब्याटिङ पोजिसनका लागि अब्बल बनाउने प्रयासमा रहेका छन्। त्यसैले मेलबर्न स्टार्स विरुद्धको खेलमा तेस्रो नम्बरमा भीमलाई प्रयोग गरेको खण्डमा त्यो केही न केही नेपाली टोलीका लागि फाइदाजनक हुनेछ। चौथो नम्बरमा नियमित जस्तै रोहित पौडेलले ब्याटिङ गर्नेछन्, तर उनको प्रदर्शन त्यति राम्रो हुन सकिरहेको छैन। मेलबर्न स्टार्स विरुद्ध भने उनले जिम्मेवारीले भरिएको ब्याटिङ गर्नुपर्ने हुन्छ, कप्तानी इनिङ खेल्नुपर्ने हुन्छ। उनी यो सिरिजमा त्यति टचमा छैनन्। पहिलो खेलमा उनले केही राम्रो प्रदर्शन गरेका थिए, तर दोस्रो खेलमा भने उनी सुपर फ्लप भए। तेस्रो खेलमा उनले जिम्मेवारीले भरिएको ब्याटिङ गर्नुपर्ने हुन्छ। यो सिरिजमा नेपाली टोलीका लागि सबैभन्दा राम्रो प्रदर्शन गरिरहेका कुशल मल्ल पाँचौं नम्बरमा ब्याटिङ गर्नेछन्। अहिलेको यो टप इन T20 सिरिजमा नेपाली टोलीका लागि सबैभन्दा भरपर्दो ब्याट्सम्यानका रूपमा देखिएका छन् कुशल मल्ल। त्यसैले उनले मेलबर्न स्टार्स विरुद्धको खेलमा पाँचौं नम्बरमा ब्याटिङ गर्ने सम्भावना छ र त्यो सम्भावनालाई मध्यनजर गर्दा उनले यो मेलबर्न स्टार्स विरुद्ध पनि राम्रो प्रदर्शन गर्नु जरुरी छ। आफ्नो जुन फर्म छ त्यो फर्मलाई उनले निरन्तरता दिनुपर्ने हुन्छ। आशा छ मेलबर्न स्टार्स विरुद्ध पनि कुशल मल्लले शानदार प्रदर्शन गरून् र आफ्नो हैसियत अझै लामो बनाउन्। छैटौं नम्बरमा मेलबर्न स्टार्स विरुद्ध दिपेन्द्र सिंह ऐरीले नै ब्याटिङ गर्ने सम्भावना देखिन्छ। हुन त अहिले दिपेन्द्र आफ्नो फर्मको अत्यन्तै नाजुक अवस्थामा छन्। उनलाई रन बनाउन निकै नै मुस्किल भइरहेको छ। उनी बलिङ र ब्याटिङ दुवै क्षेत्रमा सुपर फ्लप भइरहेका छन्। विगतमा दिपेन्द्रले बलिङमा राम्रो प्रदर्शन गर्न नसकेको दिन ब्याटिङमा राम्रो प्रदर्शन गर्दथे, ब्याटिङमा राम्रो प्रदर्शन नगरेको दिन बलिङमा राम्रो प्रदर्शन गर्दथे। तर अहिले भने दिपेन्द्र बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्रमा अत्यन्तै कमजोर देखिएका छन्। आशा छ दिपेन्द्र चाँडै फर्ममा फर्किउन् र नेपाली टोलीलाई जित दिलाउन्। नेपाली टोलीका लागि सातौं नम्बरमा यो खेलमा पनि गुलसन झाले ब्याटिङ गर्ने सम्भावना देखिन्छ। गुलसन पहिलो खेलमा उत्कृष्ट टचमा देखिएका थिए। आक्रामक र निडर भएर उनले पहिलो खेलमा ब्याटिङ गरेका थिए, तर दोस्रो खेलमा उनी पहिलो बलमै आउट हुन पुगे। ठूलो सट खेल्ने चक्करमा उनी दोस्रो खेलमा डकआउट भए। तेस्रो खेलमा भने उनले सुझबुझपूर्ण तवरले जिम्मेवारी वहन गर्दै आफ्नो आक्रामक रवैया अपनाउनु जरुरी छ। नेपाली टोलीका लागि आठौं नम्बरमा सोमपाल कामीलाई प्लेइङ 11मा मौका दिनु जरुरी छ, किनकि सोमपाल नेपाली टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण फास्ट बलर हुन्, महत्त्वपूर्ण खेलाडी हुन्। सन् 2014 को T20 विश्वकपदेखि नेपाली टोलीमा निरन्तर खेल्दै आएका सोमपाललाई बेन्चमा मात्र सीमित राख्नु अन्याय हुन सक्छ। त्यसैले उनको एउटा खेल नराम्रो भए पनि अर्को खेलमा उनले मौका पाउनै पर्ने हुन्छ। मेलबर्न स्टार्स जस्तो टिम विरुद्ध उनलाई प्लेइङ 11मा मौका दिएर नेपाली टिम म्यानेजमेन्टले आठौं नम्बरमा प्रयोग गर्न सक्छ। नौं नम्बरमा नेपाली टोलीका लागि करण केसीलाई प्लेइङ 11मा मौका दिनु जरुरी छ। भले उनले पहिलो खेल बेन्चमै बिताएका थिए, दोस्रो खेल उनका लागि न त ब्याटिङबाट न त बलिङबाट राम्रो हुन सक्यो। त्यसकारणले मेलबर्न स्टार्स विरुद्ध करणले पनि मौका पाएको खण्डमा जिम्मेवारी बोध गर्दै राम्रो प्रदर्शन गर्नु जरुरी छ। दशौं खेलाडीका रूपमा नेपाली टिम म्यानेजमेन्टले सन्दीप लामिछानेलाई प्लेइङ 11मा मौका दिनेछ। सन्दीप यो सिरिजमा राम्रो टचमा देखिएका छन्। उनी नेपाली टोलीका लागि एउटा राम्रो बलरका रूपमा देखिएका छन्, सबैभन्दा उत्कृष्ट बलरका रूपमा देखिएका छन्। र पनि सन्दीप आफ्नो पिक फर्ममा भने छैनन्। उनी इकोनोमिकल रूपमा पनि महँगो भइरहेका छन् र उनलाई विकेट लिन पनि केही अवश्य सकस भइरहेको छ, तर अन्य बलरहरूभन्दा सन्दीपले राम्रो प्रदर्शन भने अवश्य गरिरहेका छन्। 11औं खेलाडीको रूपमा नेपाली टिम म्यानेजमेन्टले साहब आलम जस्तो एउटा लेफ्ट आर्म स्पिनरलाई प्लेइङ 11मा मौका दिनु जरुरी छ। बरु त्यसका लागि नेपाली टिम म्यानेजमेन्टले रिजन ढकाललाई बाहिर पठाउँदा ठिकै हुन्छ।